कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतबाट 3 किलोमिटर दक्षिण हरियाली पहाडको थुम्कोमा अवस्थित छ ऐतिहासिक कलाकारिताको नमुना काँक्रेविहार। 21 मिटर अग्लो शिखर शैलीमा बनेको यो मन्दिर वरपर बौद्ध र हिन्दू देवदेवताका कुँदिएका मूर्तिहरू देख्न सकिन्छ। वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 9 मा अवस्थित यो क्षेत्रले पुरातन र ऐतिहासिक महत्त्व बोकेको छ। यो मन्दिर हिन्दू र बौद्ध धर्मावलम्बीहरूबीच प्रख्यात रहेको छ। 175 हेक्टर क्षेत्रफलमा फैलिएको काँक्रेविहारका बारेमा अनेकौं किंवदन्ती र अड्कलबाजी हुँदै आएका छन्। सुर्खेत उपत्यकाको बीचमा काँक्राको चिरा जस्तो जङ्गल भएकोले यसको नाम काँक्रेविहार रहन गएको जनश्रुति पनि पाइन्छ। गोल्फुटार काठमाडौँका प्रेमसिंह बस्न्यातले सूर्यमणि अधिकारीको पुस्तक खस साम्राज्यको इतिहास तथा विश्व केसीको कृति खम्बलाई उद्धृत गर्दै खडा गरेको अभिलेखमा काँक्रेविहारका बारेमा उल्लेख गरिएको छ। काँक्रेविहार सिन्जा अर्थात् जुम्ला इलाका साम्राज्यका राजा अशोक चल्लले विक्रम सम्वत 1325 तिर बनाएका थिए। उनको शासनकाल विक्रम सम्वत 1312 देखि 1335 सम्म रहेको थियो र राजा अशोक चल्ल राजा क्रा चल्लको छोरा थिए भने राजा अशोक चल्लको छोरा जितारी चल्लले आफू राजा भएपछि आफ्नो नामको पछाडि मल्ल लेख्न सुरु गरे र यो वंश चल्लबाट मल्लमा परिणत हुन पुगेको थियो। राजा अशोक चल्ल महायानी बौद्ध धर्म मान्दथे भने अरू धर्मलाई पनि उत्तिकै आदर गर्दथे। उनको राज्य पश्चिममा गढवाल, लद्दाख र सतलज नदीसम्म र पूर्वमा त्रिशुली नदीसम्म फैलिएको थियो। उत्तरमा तिब्बतको खारी प्रदेश र दक्षिणमा हालको तराई भागसम्म जोडिएको थियो। विक्रम सम्वत 1990 सालको ठूलो भूकम्पका कारणले यो विहार भत्किएको भनिए पनि मन्दिर कसरी भत्कियो भन्ने बारेमा अहिलेसम्म वास्तविक तथ्य फेला परेको छैन। कतिपयको तर्क भने मुसलमान राजाको आक्रमणमा मन्दिर भत्किएको भन्ने पनि रहेको छ। पुरातत्व विभाग भने यी कुनै पनि अनुमान पुष्टि गर्ने गतिलो आधार फेला नपरेको बताउँछ। यहाँ खासमा यो मन्दिर थियो वा दरबार, विहार वा अरू केही नै थियो भन्ने प्रमाण पनि भेटिएको छैन। विज्ञहरू भत्किएका टुक्राहरू भने कुमाउनी वास्तुकलासँग मिल्दोजुल्दो देखिएको बताउँछन्, जुन कुनै समयमा खस साम्राज्यमै पर्दथ्यो। यी भग्नावशेष र संरचनाको जगको अध्ययनपछि पुरातत्व विभागले तत्कालीन समयमा प्रचलित कुमाउनी शैली अर्थात् शिखर शैलीमा मन्दिर पुनर्निर्माण गर्ने निर्णय गरेको हो। पुरातत्व विभागले 2057 सालमा काँक्रेविहार मन्दिरको भग्नावशेषको उत्खनन गरेको थियो। भक्तपुरबाट कालीगढहरू ल्याएर 2075 साल असोजदेखि विभागले काँक्रेविहार मन्दिरको पुनर्निर्माण कार्य थालनी गरेको थियो। उत्खननपछि मन्दिर पुनर्निर्माण गर्न 8,13,77,000 रुपियाँ खर्च भएको विभागले जनाएको थियो। ऐतिहासिक महत्त्व बोकेको काँक्रेविहार लामो समयसम्म संरक्षण नभएर खण्डहरको रूपमा रहेको थियो। करिब 56 वर्षअघि योगी नरहरिनाथले चर्चा गरेपछि काँक्रे विहारप्रति पुरातत्वविद र बौद्ध विद्वानहरूको ध्यान आकृष्ट हुन पुगेको थियो। हिन्दू र जनजाति समूहको बसोबास रहेको मध्यपश्चिमको सुर्खेतमा बौद्ध धर्मको अवशेष भेटिनु धेरैका लागि अनौठो विषय बन्न पुगेको छ। एउटा थारू लोककथा अनुसार महाभारतका पात्र पाण्डवहरूलाई जिउँदै जलाउनका लागि यहाँ लाहाको दरबार बनाइएको थियो। तर त्यो षड्यन्त्र थाहा पाएर पाण्डवहरू त्यहाँबाट भागे र जाँदा जाँदै दरबार पनि भत्काएर गए। अर्को लोककथा अनुसार काँक्रे विहारमा शाली भेनाले र नजिकैको लाटी कोइली पहाडमा लाटी र कोइलीले एक रातमै मन्दिर बनाइसक्ने प्रतिस्पर्धा गरेका थिए। बिहानै उज्यालो हुँदा लाटी कोइलीले शिव मन्दिर बनाइसकेका थिए भने सालीभेनाको मन्दिर आदि मात्रै बनेको थियो। लज्जित भएर उनीहरूले आधा बनेको मन्दिर भत्काएर त्यसलाई जमिनमा पुरेर भागे। एउटा अचम्म लाग्दो कुरा के छ भने बौद्ध मूर्तिहरू भएको ठाउँमा शिव, गणेश र सरस्वती जस्ता हिन्दू देवी देवताका मूर्तिहरू पनि पाइएका छन्। पर्यटकको आकर्षणको केन्द्र बन्दै गएको काँक्रेविहार राराताल जानेहरूबीच पनि लोकप्रिय छ। यहाँ मिनी चिडियाखाना बनाउने र यसलाई लुम्बिनीसँग जोड्ने योजनाहरू पनि सुनाउने गरिएको छ।